यो चाहिँ सबै आलु है, गुड लगाएर राख्नुपर्छ, बिग्रिन्छ भनेर छोपेर होइन। आलु यो आलु चाहिँ सानो सानो भयो अरे। अनि अब यसलाई चाहिँ हामी चाहिँ उसिनेर अनि ताछेर चाहिँ तितौरा बनाउँछौँ। यो चाहिँ पाकेको आलु होइन, यो चाहिँ अब यसलाई चाहिँ हामी तास्ने छौँ। पाकेको आलु तास्ने काम भइरहेछ। यता माइली दिदी, मम्मी, यता कान्छी दिदी।
मम्मी हाई भन्नु न।
हामी चाहिँ धमाधम आलु तास्दैछौँ। यता चाहिँ आलु खान पनि सघाउनुहुन्छ, यता चाहिँ तास्न सघाउनुहुन्छ। यता तास्दै हाई हाई भन्दै ल माइली दिदी हाई हाई ल निकेश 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 हाई गौरव हाई। आलु तास्दै यता चाहिँ तासिसकेको आलु।
तास्न सघाउनु हुँदैछ, अहिले खानु सघाउनु हुँदैछ।
हामी चाहिँ भिडियो बनाउँदै।
आलु कुट्न धमाधम।
यहाँ हाम्रो यहाँ तितौरा।
तितौरा र मसौरा।
ए मसौरा।
भन्छ?
अनि
अलि तितो हुन्छ?
तितो त हुँदैन, नाम चाहिँ तितौरा। आलुको परिकार।
यो चाहिँ आलु
के के भन्छ त आलुबाट? नाम मात्र आलु हो के, तर धेरै थोक बन्छ आलुबाट होइन। हेरौँ ती नपत्ता यता हेर्नुहोस्, धेरै पछि आलु। म दामी
यसलाई चाहिँ फेरि डल्ला बनाउनु पर्छ एकछिनमा।
म दामी कुटिहाल्छु।
दिदी।
आलुको मस्यौरा। त्यही भएर यो पानी राखेको होइन।
डल्ला डल्ला बनाउनु पनि छिटो हुन्छ।
हाम्रो त बन्दैछ त अब तितौरा। माइली दिदी। ल कति फेरि मुस्कान हो, कति खुसी हो कान्छी दिदी, झन् कति खुसी हो। आउँछ नि, कति खुसी हो आलु बनाउँदाखेरि।
के भन्नु अघिदेखि आज।
यो चाहिँ रेडी, अब चाहिँ हामीले रेडी गरिसक्यौँ। सुकेपछि चाहिँ राम्रो देख्छ अरे भन्दै हुनुहुन्छ कान्छी दिदी।